अनि त्यही भएर I'm very happy. आज दुईजनाको जोडी देख्दा बेला चाहिँ I feel like काच मसँग पनि मलाई पनि होइन आओस् जस्तै लाग्छ कहिलेकाहीँ उहाँहरूको हेर्दा बेला, तर खै कहिले आउला म वेट गरिरहेको छु त्यो मुमेन्ट्सको लागि होइन। यस्तो धुमधामसँग म पनि लाइक हुन्छ नि आफ्नो के अरे बोयफ्रेन्ड लाइक हुन्छ मेरो जीवनसाथीलाई मजासँग लाइक हुन्छ मायाको साथ हुन्छ नि सबैजना चिनाउ भन्ने मेरो धोको छ होइन। आज राम्री पनि देख्नुभएको छ, आज एउटै के अरे दिदीबहिनीको लुगा ड्रेस पनि एउटै म्याचअप पनि भइरहेको छ। I think हामीले प्लानै गरेर अभियसली हुन्छ नि दिदीबहिनी आज एउटै लाइक सिल्भर टोनकै कपडा लगाऊ भनेर चाहिँ प्लान गरेको छ, बट हामीले प्लान गरेको छैनौँ होइन, it's just in surprise मात्र हो। स्किनीलाई त प्रायः त्यसरी हेर्दैन नि त, किनकि अब पातलो भएपछि कि ऊ सेक्सीनेस हामी हेर्नु थाहै पनि सेक्सी, एभ्रिथिङ सेक्सी, सो ये मोटी आग लगाएकी यसै। अब उहाँलाई चाहिँ मैले अब आशिक भन्दा पनि अब मैले नाम चाहिँ अर्कै राखिदिन्छु उहाँलाई चाहिँ, अब चाहिँ आशिक होइन, अब चाहिँ आशिका भनेर नाम राखिदिनु पर्ला होइन। आज चाहिँ मेकअप अनि लुगाले गर्दा चाहिँ अलि ढिलो भयो।
ओके दर्शकवृन्द, यति बेला फ्रेममा एकदमै ब्युटिफुल दुईजना हुनुहुन्छ, कोही भन्दा कोही कमी हुनुहुन्न। ड्रेस पनि कलर कता कता म्याचिङ भइरहेछ दुईजनाको होइन। हट्टी नट्टी अनुपम श्रेष्ठ, त्यसै गरेर हाम्रो आशिकजी हुनुहुन्छ। निरजजी चाहिँ थोरै कामको व्यस्तताले फ्रेम बाहिर हुनुहुन्छ। आज फ्रेममा पनि देख्नु भएको छ निरज आशिकको चाहिँ नि विवाहको 2 वर्षको म्यारिज एनिभर्सरीमा रहेका छौँ। सो सबैभन्दा पहिला हट्टी नट्टी त्यसै गरी आशिकजीलाई स्वागत छ।
Thank you, thank you so much.
Thank you.
Okay, कस्तो लागिरहेछ आज उहाँहरूको? अलिक ढिला आउनुभयो नि त फेरि।
हजुर, आज चाहिँ मेकअप अनि लुगाले गर्दा चाहिँ अलि ढिलो भयो, अनि त्यही भएर आज धेरै I have lots of like schedule tonight. आज टटल लाउन्ज एन्ड क्लब मेरो दाइको आज एनिभर्सरी पनि छ, अनि कति अनि उसको पनि छ, अनि I have to go and like do shopping and everything like and makeup and everything, त्यही भएर पनि अलिक ढिलो भयो। तर पनि म आउनु नै ठुलो कुरा हो होइन, किनकि मलाई दुईजना एकदमै like made for each other होइन लाग्छ दुईजना। अनि आज एनिभर्सरी दुई वर्षको के अरे यो स्टेज उहाँले पार गर्नुभयो होइन, त्यसको लागि एकदमै धेरै खुसी पनि छु। अब उहाँलाई चाहिँ मैले अब आशिक भन्दा पनि अब मैले नाम चाहिँ अर्कै राखिदिन्छु उहाँलाई चाहिँ, अब चाहिँ आशिक होइन, अब चाहिँ आशिका भनेर नाम राखिदिनु पर्ला होइन। आज राम्री पनि देख्नुभएको छ, आज एउटै के अरे दिदीबहिनीको लुगा ड्रेस पनि एउटै म्याचअप पनि भइरहेको छ। I think हामीले प्लानै गरेर अभियसली हुन्छ नि दिदीबहिनी आज एउटै लाइक सिल्भर टोनकै कपडा लगाऊ भनेर चाहिँ प्लान गरेको छ, बट हामीले प्लान गरेको छैनौँ होइन, it's just in surprise मात्र हो। अनि त्यही भएर I'm very happy. आज दुईजनाको जोडी देख्दा बेला चाहिँ I feel like काच मसँग पनि मलाई पनि होइन आओस् जस्तै लाग्छ कहिलेकाहीँ उहाँहरूको हेर्दा बेला, तर खै कहिले आउला म वेट गरिरहेको छु त्यो मुमेन्ट्सको लागि होइन। यस्तो धुमधामसँग म पनि लाइक हुन्छ नि आफ्नो के अरे बोयफ्रेन्ड लाइक हुन्छ मेरो जीवनसाथीलाई मजासँग लाइक हुन्छ मायाको साथ हुन्छ नि सबैजना चिनाउ भन्ने मेरो धोको छ होइन। अनि let's see what will happen.
Okay, खोज्यो भने पक्कै पनि पाइन्छ भनिन्छ होइन, खोज्ने तर्खर चाहिँ के छ त? खोज्नु पनि पर्यो नि।
मलाई खोज्ने भन्दा पनि म चाहिँ एकदमै मायाको भोगी हो मान्छे, किनकि माया भनेको शब्द नै यस्तो चिज हो कि त्यसको न त अर्थ छ होइन, there is no any definition about love भनेको, किनकि it's infinity, like देखाएर बुझेर neither it can be measured हुन्छ नि, केही गरेर पनि सक्, माया भनेको इट्सेल्फ भित्रदेखि आइन्छ भनेको। अनि त्यही भएर पनि अब उहाँहरूको पनि माया त्यही त हो नि होइन। यत्रो सोसाइटीमा कसैको लाइक परवाह नगरिकन अहिले जुन कदम उहाँहरूले उठाउनु भएको छ, it's an example for each and every individual of the society. So I feel so proud of them. म त एकदमै ह्याप्पी पनि छु। हामी जस्तो मान्छेहरू यसरी नै आउनुपर्छ, खुलस्त रूपले आफ्नो मन कहिले पनि नमारिकन होइन। We are not a curse of a God नि त, we are a gift of a God. So त्यही भएर पनि we have to be go on भनेको, we have to, because it's our life, so we have to love our self and believe our self. So don't care about the society because you have to live your life very happily.
एकदम राम्रो कुरा गर्नुभयो। आज वैवाहिक जीवनको 2 वर्षको दिनमा हट्टी नट्टीले चाहिँ नाम पनि परिवर्तन गरिदिनु भयो, कस्तो लाग्यो आज तपाईँहरूको सामु जोइन पनि हुनुभयो, ढिलै भए पनि कस्तो लागिरहेछ आज उहाँलाई देख्दा?
एकदमै खुसी लागिरहेछ किनकि उहाँ एकदमै बिजी हुनुहुन्छ, मसँग अफिसमा कुरा गर्नुहुन्थ्यो अनि अहिले ब्राइडलको सिजन पनि चलिरहेछ, उहाँ एकदमै बिजी हुनुहुन्छ। त्यही पनि यति बिजी हुँदा पनि थोरै टाइम निकालेर भए पनि ढिलो भए पनि आइदिनु भयो, त्यसमा एकदमै खुसी छु म। अनि thank you so much भन्न चाहन्छु।
यस्तो छ भन्नाले यस्तो अहिले सिजन भनेको it's a wedding season होइन। अनि यति यसपालि त म वेडिङमा जाँदा जाँदा पनि मैले I think I have के अरे गेन के अरे weight also I think so like हुन्छ नि, मैले 1-2 केजी बढाएँ जस्तो फिल भइरहेछ। अब चाहिँ I am planning to like make more like fit and very sexy body भनेर सोचिरहेको छु। सो हुन त always hot in hot is very sexy, hot and sexy bold क्यारेक्टरै हुन्छ मेरो होइन जहिले पनि, तर पनि झन् बोल्ड हुन मन लाग्यो किनकि एउटा डायलग पनि छ, because I am a very fan of Vidya Balan, जवानी टेस्ट करने के लिए होती है, वेस्ट करने के लिए नहीं।
नामै काफी छ।
सो I believe in like हुन्छ नि हर डायलग्स लाइक हुन्छ नि, किनकि जवानी भनेको it's just your age is just a number, so you have to look yourself perfect and beautiful, perfection everything by yourself. So I believe in that, so I give a very positive message to everyone.
Okay, एकदम राम्रो। जस्तो भनिहाल्नुभयो दिन प्रतिदिन उमेर अब बढ्दै गएको त्यस्तो फिल हुन्छ भन्नुभयो होइन,
मेरो बढ्दैछ
तर केजी वेट पनि
होइन, केजी भनेको उहाँलाई।
केजी, केजी म त एजको भनेर सुनेको छु उहाँले के
छ होइन, तर छ नि जस्तो तपाईँ हट एन्ड सेक्सी हुनुहुन्छ होइन।
होइन। आजकल स्किनी बडीहरूलाई हेर्दैन मान्छेहरूले, यसै मोटी मान्छेहरूलाई नै अहिले ट्रेन्ड बदलेको छ भनेको। स्किनीलाई त प्रायः त्यसरी हेर्दैन नि त, किनकि अब पातलो भएपछि के ऊ सेक्सी नै छ, हामी हेर्नु थाहै पनि सेक्सी, एभ्रिथिङ सेक्सी। सो यही मोटी आग लगाएको यसै।
राइट, एकदम राइट। ओके, भनेपछि आज यो भेटघाट रमाइलो भयो, छोटो समय भए पनि होइन, अनि हामी अन्य बेलामा पनि कुराकानी गर्छौँ। जाँदा जाँदै के भन्नुहुन्छ र उहाँको आजको यो ब्युटिनेसको बारेमा के भन्नु मन छ?
अब उहाँ त अब अहिलेको एकदमै लाइक ट्रेन्डिङमा पनि मैले होइन उहाँको मेकअपदेखि टिकटकदेखि सबै चिज हेरिरहेको, I follow हर होइन। अनि म दुवैजना फलो गर्छु, यति फ्यान फलोवर्स छ कि उहाँको मभन्दा पनि धेरै फ्यान फलोवर्स होला उहाँको, I don't know. अनि त्यही हो, अब यो दुईजना लभ बर्ड्सहरू है कहिले पनि नछुटोस्, यसै गरी माया गरिरहनु, किनकि माया नै सबै चिज हो होइन। अनि दुईजनाको अन्डरस्ट्यान्डिङ राम्रो होस्, बोन्ड राम्रो होस्, प्राइभेट कुराहरू सेयरिङ होस् निरजजी र आशिकाजीको, त्यही नै हो। त्यही नै मेरो आशीर्वाद छ, विशेष त्यही छ उहाँहरूलाई। And I love you so much darling.
Thank you.
Okay, so sweet. हुन्छ, समयको लागि धन्यवाद, एकदम धेरै, फेरि पनि शुभकामना।
Thank you, thank you, and happy anniversary both of you.
हस्, thank you so much.
God bless you.
के पाउनुभयो भन्नु मिल्छ?
त्यो चाहिँ स्पेसल गिफ्ट थियो मेरो लागि, किनकि मैले पहिल्यैदेखि पनि भनेको थिएँ होइन। अनि मैले चाहिँ त्यो चाहिँ हिजो राति थाहा पाएको होइन। अनि म चाहिँ खानाको लागि खाना रेडी गर्नलाई किचनमा गएको थिएँ। अनि हाम्रो दी सुमन दी हुनुहुन्छ, अनि उहाँले चाहिँ भनौँ न उसले चाहिँ मेरो र उसको फोटो ट्याटु हानेछ पछाडि ढाडमा। अनि मैले अनि दिदीले उसलाई मलम लगाइदिइरहनु भएको थियो, अनि म के हो भनेर मैले भनेको, अनि केही पनि होइन केही पनि होइन भन्नुभएको थियो। अनि तर पछि राति चाहिँ उसले मलाई देखाएको थियो।
देखाइदिनु त हेर्नु कस्तो खालको टाटो हाल्नु भएको।
या स्योर।
तपाईँ उठ्नु न।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई धेरै टाढा। त्यही भयो।
नयाँ कुराहरू एक्सपिरियन्स।
हाम्रो 2 वर्षको उयो रिलेसनमा चाहिँ हामीले अब एकअर्कासँग बसेपछि चाहिँ हामीले अब भनौँ न सबैको सामु खुलेर आउन पाएँ, सबैको सोझी सबैको माया र साथ सपोर्ट पाएँ। सो अहिले चाहिँ हामीले आफ्नै सानो बिजनेस पनि सुरु गरेछौँ, त्यही हो अहिले चाहिँ।
खुसी हुनुहुन्छ त्यसमा?
हजुर एकदम।
बिजनेसको बारेमा यसो भनिदिनु न, विभिन्न कुराहरू पनि आएका थिए होइन, हजुरले भनिदिनुहोस् त।
हजुर।
बिजनेसको बारेमा चाहिँ हामीले सानो पार्लर खोलेको छौँ, त्यो चाहिँ न्यु रोडमा रहेको छ, सङ्कटा जाने मन्दिर जानेपट्टि बिचमा न्यु रोडको। अनि पार्लरमा चाहिँ अहिले उनी बस्छ, उसको भर्खरै ट्रेनिङ सक्यो। अनि बिस्तारै बिस्तारै म पनि हेयर कटिङ सिकेर जोइन गर्दैछु।
तपाईँलाई बिजनेस अब यति सबै कुरा गर्नको लागि खर्चको कुरा पनि मान्छेले खोज्छन् नि, कसरी मेन्टेन गर्दै हुनुहुन्छ, म्यानेज गर्नुभएको छ? जस्तै आजका खर्चहरू, बिजनेस गर्ने इन्भेस्टमेन्टका होइन, इन्भेस्टमेन्ट गर्ने कुराहरू कहाँबाट सोर्स अथवा के छ, के के गरेर चाहिँ गर्दै हुन्छ, सहयोग गर्ने मन भएका व्यक्तिबाट गर्नु पाउनु भएको छ कि के छ दर्शकहरूलाई भनिदिनु।
हजुर एकदमै, किनकि हामीलाई पार्लर खोल्नलाई चाहिँ हाम्रो दुईजना दिदी हुनुहुन्छ, उहाँहरूले हेल्प गर्नुभएको छ। अनि जस उहाँहरूले चाहिँ पार्लर खोल्दा एकदमै हेल्प गर्नुभएको थियो। अनि सो अहिले पार्लर खोलेर यहाँसम्म चाहिँ उहाँहरूकै कारणले चाहिँ।